बलिउड फिल्मलाई नै मात दिने गरी नेपालको क्यासिनोमा चल्ने गरेको लुटको पर्दाफास। लुट्नको लागि म्याग्नेटिक तास र पछाडिबाटै तास चिनिने विशेष आइलेन्सको प्रयोग।
क्यासिनोमा जुवा खेल्ने र खेलाउने प्रहरीले पक्राउ गरेको।
नेपाल प्रहरीले नेपालका क्यासिनोमा चल्ने गरेको फिल्मी शैलीको खतरनाक ठगीको पर्दाफास गरेको छ। नेपालका क्यासिनोमा पैसा भएका र जुवाको लत लागेका धनाढ्यहरू कसरी लुटिन्छन् भन्ने नयाँ तथ्य फेला परेको छ। मान्नुहोस्, तपाईँ तीन पत्ती फ्लास खेल्दै हुनुहुन्छ, तर खेल्न बसेका एकजना व्यक्तिले पछाडिबाटै तपाईँलाई र उसलाई के तास परेको छ भन्ने पहिल्यै थाहा पाउँछ। त्यसपछि त्यो खेल कस्तो होला? नेपालको एक क्यासिनोमा पनि यस्तै हुने गरेको पाइएको छ। बलिउड फिल्मलाई मात दिने गरी उच्चतम प्रविधिको प्रयोग गरी नेपालको क्यासिनोमा चल्ने गरेको ठगी धन्दा आजको द रिपोर्टरमा। ठमेलको छाया सेन्टरमा रहेको वाल्डो क्यासिनोमा पहिले नै विशेष खालको म्याग्नेटिक तास प्रवेश भइसकेको हुन्छ अनि त्यहाँ पहिले नै खेल्नको लागि केही खेलाडी बसेका हुन्छन्। उनीहरूले आँखामा विशेष खालको आई लेन्स लगाएका हुन्छन्, जुन लेन्स लगाएपछि तासको पछाडिबाटै तास के परेको छ देखिन्छ। ठगीको उद्देश्यले लेन्स लगाएर बसेका ती खेलाडीहरूलाई पहिले नै आफूलाई र अन्य खेलाडीलाई कुन तास परेको छ भन्ने थाहा पाउँछन् र सोही अनुसार उनीहरूले दाउ लगाउँछन्। त्यसपछि त के चाहियो, उनीहरूले सोझा धनाढ्य खेलाडीको सबै पैसा एकैछिनमा स्वाहा पारिदिन्छन्।
डमी प्लेयरहरूले एक आपसमा मिलेमतेको गरेको कारणले गर्दाखेरि यो फ्लस खेलमा अधिकांश मान्छेहरूले जित्ने सम्भावना न्यून, एकदम न्यून।
इभेन्ट नै आयोजना गरेर ठगी। यसरी ठगी गर्नेहरूमा अधिकांश भारतीय नागरिकहरू संलग्न रहेको पाइएको छ। उनीहरूले क्यासिनोमा इभेन्टको आयोजना गर्ने गरेका थिए। यसरी इभेन्ट आयोजना गर्नेमा भारतको महाकाय ग्रुपका सुरेश महर्जन, नेपालका बीपी ग्रुपका विनोद भन्ने जनार्दन उप्रेती, त्यस्तै भारतको एन्टी ग्रुपका नितेश ठाक्कर, भारतकै नाटिक ग्रुपका नातिक, आरजी ग्रुपका रजत गोयल, एसजी ग्रुपका सन्तोष गोयल र सेठी ग्रुपका अमित सेठी रहेका छन्। उनीहरूले काठमाडौँमा बस्ने व्यवस्था गर्ने, पशुपतिनाथको दर्शन गराउने र साइट सिइङ गर्न पाइने भन्दै इभेन्टमा खेलाडीहरू ल्याउने गर्दथे। उनीहरूले मेरिएट, एलफ र ऱ्याडिसन होटलमा ती खेलाडीहरूको बस्ने व्यवस्था गराएका हुन्थे। उनीहरूले डिसेम्बर 11 देखि 14 सम्म नेपालमा इभेन्ट गर्ने भन्दै विज्ञापन गरेका थिए। यो इभेन्टको मुख्य व्यवस्थापक महाकाय ग्रुपका सुरेश महाजन हुन्। उनले साथमा आफ्ना तर्फबाट खेल्ने डमी खेलाडीहरू पनि ल्याएका हुन्थे। ती खेलाडीहरूलाई भने होटल एलफमा राखिएको थियो। उनीहरूले होटल एलफमा 40वटा, होटल मेरिएटमा 50वटा र होटल ऱ्याडिसनमा 20वटा रुम बुक गरेका थिए।
प्रशस्त पैसा हार्न सक्ने ग्रुपहरू र समूहहरूलाई आइडेन्टिफाई गर्ने र त्यसको बस्ने खाने व्यवस्थापन र यहाँको प्रबन्ध गर्ने राम्रोसँग यो क्यासिनो टुरिज्म अथवा अरू धार्मिक टुरिज्मको समेत साइट सिइङको समेत व्यवस्था गर्ने गरी। दोस्रो, त्यसैसँग सम्बन्धित ठग्नको लागि उनीहरूलाई फास्ट मनी मेकिङ गराउनको लागि जसले त्यहाँ डमी प्लेयर भन्छन्, उनीहरूको भाषामा डमी प्लेयर भन्छ, डमी प्लेयरहरू पनि सँगसँगै लिएर आउने।
त्यस्तै होटल ह्याटमा सञ्चालित क्यासिनो प्राइडका सञ्चालक विनय शाह र दावा सेट्टी भन्ने दावा शेर्पा लगायत अन्य केही नेपाली पनि यस ग्रुपको सम्पर्कमा रहेको पाइएको छ। यिनीहरूले विगत 2 वर्षदेखि नेपालका क्यासिनोमा यसरी इभेन्टको आयोजना गर्दै आएका थिए। नेपालबाट भने बीपी ग्रुप र यसका खेलाडी यो इभेन्टमा सहभागी थिए। सो ग्रुपका विनोद भन्ने जनार्दन उप्रेतीले इभेन्ट आयोजक, खेलाडी र कर्मचारीलाई होटल, प्लेन टिकट, टेबल बुकिङको काम गर्दथे। उनले होटल क्यासिनोको बिल भुक्तानी बीपी ग्रुपको नाममा गराउने गरेका थिए। त्यति मात्र होइन, उनी नेपाली भए पनि सेटिङ मिलाएर आफै खेलमा समेत सहभागी भएको पाइएको छ। भारतबाट ल्याइन्थ्यो तास र लेन्स। क्यासिनोमा खेलाउनका लागि महाकाय ग्रुपका दिनेश वर्माले 50 प्याकेट म्याग्नेटिक तास र 4 सेट लेन्स भारतबाट ल्याएका थिए। बीपी ग्रुपका विनोद भनिने जनार्दन उप्रेतीले 12 प्याकेट म्याग्नेटिक तास क्यासिनोमा प्रवेश गराएका थिए। 38 प्याकेट सिलप्याक तास होटलमा स्टक राखेका थिए।
प्रहरीले 2 सेट आइलेन्स र 2 सेट आइलेन्सको खाली डब्बा बरामद गरेको छ, जसमा एक जोर आइलेन्स डमी खेलाडीले लगाइराखेको र खाली डब्बाको लेन्स गौरव खत्री र मोनु भन्ने निरज कुमार लगाएर फरार भएका थिए। ठगेको रकमको यसरी हुन्थ्यो बाँडफाँड। ठगी गरेर जितेको रकमको 90% इभेन्ट सञ्चालकले र बाँकी 10% खेलाडीले पाउने गरी इभेन्ट सञ्चालक सुरेश महाजन र दिनेश वर्माबीच सहमति भएको समेत अनुसन्धानबाट खुलेको छ।
खेल्दाखेरि जति पैसा जितिन्छ त्यो होल टेबलमा होल इभेन्टभरि त्यसको 90% चाहिँ इभेन्ट म्यानेजमेन्ट गर्ने व्यक्तिहरूले लैजाने र बाँकी 10% चाहिँ यो डम्मी खेलाडीहरू जसले आँखामा लेन्स लगाउँछन्, जसले तास म्याग्नेटिक तास बाँड्छन्, उनीहरूको बिचमा डिभाइड हुने शर्तमा यहाँ चाहिँ यो स्क्यामलाई एउटा अन्तिम स्वरूप दिएको पाइएको छ।
प्रहरीले यसरी ठगी गर्ने गिरोहका 6 जना प्रतिवादीलाई पक्राउ गरेको छ भने 7 जना अझै फरार रहेका छन्। पक्राउ पर्नेमा सुरेश महाजन, दिनेश वर्मा, विक्रम सिंह, प्रमोद मौर्य, चिजा खड्का र भवानी पाण्डे रहेका छन्। त्यस्तै क्यासिनो सञ्चालक विनोद भन्ने जनार्दन उप्रेती, गौरव खत्री, मोनु भन्ने निरज कुमार, हिराशेखर मल्लपुरी, कमल खरबन्दा र मुकेश भन्ने व्यक्ति फरार रहेका छन्। इभेन्टको नाममा स्क्याम चलाइएको वाल्डो क्यासिनोमा हङकङको एक कम्पनी र पेमा गुरुङको लगानी रहेको पाइएको छ, जसको पुँजी 2 अर्ब बराबरको रहेको बताइएको छ। यो ठगीमा हुन्डी मार्फत समेत कारोबार हुने गरेको पनि खुलेको छ, जसका लागि उनीहरूले विनोद नेपाल 2 भन्ने वाट्सएप ग्रुप सञ्चालन गरेको पाइएको छ। त्यो ग्रुपमा एउटा भारतीय 10 रुपैयाँको नोटको फोटो छ र त्यही फोटोमा भएको नम्बरलाई कोडका रूपमा प्रयोग गरेर उनीहरूले कहाँ कसरी पैसाको लेनदेन गर्ने भनेर कुरा गर्थे। यो ग्रुपमा केजी भन्ने शब्द पनि प्रयोग भएको छ। यो ग्रुपमा प्रयोग भनेअनुसार लाख भन्नको लागि उनीहरूले केजी भन्ने शब्द प्रयोग गर्दथे। यो धन्दाले नेपालको अर्थव्यवस्थामै ठूलो धक्का लागेको प्रहरीले जनाएको छ।
एउटा भारतीय 10को चित्र छ, त्यो चित्रमा भएको अङ्कलाई प्रयोग गरेर कहाँ कसरी पैसा लेनदेन गर्ने भन्ने कुरा साङ्केतिक रूपमा उल्लेख भएको देखिन्छ। त्यसमा केजी भनेर लेखिएको छ र अहिलेसम्म केजी भनेको चाहिँ लाख भन्ने अर्थ राख्छ यो समूहमा साङ्केतिक भाषाले भन्ने।
यो प्रकरणमा क्यासिनो सञ्चालकको समेत कैफियत देखिएकाले सबै कोणबाट अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
हाम्रो प्रेस मिटको सबैभन्दा महत्त्वपूर्ण विषयवस्तु नेपालमा क्यासिनो इभेन्टको नाममा भएको एउटा स्क्याम यहाँहरूमाझ राख्ने हो। एउटा महाकाया ग्रुपको नाममा आजभन्दा लगभग एक महिना अगाडि सोसल मिडियामा एउटा विज्ञापन गरिएको हुन्छ। भारत दिल्लीमा महाकाया ग्रुपले काठमाडौँको मेरियट होटलमा एउटा क्यासिनोको इभेन्ट अर्गनाइज गर्ने भनेर सोसल मिडियामा एडभर्टिजमेन्ट गरिएको हुन्छ र त्यही क्यासिनो इभेन्ट र त्योसित रिलेटेड स्क्यामहरूको बारेमा म यहाँ प्रस्तुत गर्न चाहन्छु। 4 दिन डिसेम्बर 11, 12, 13, 14 4 दिनसम्म Waldo Dynasty Entertainment Private Limited जुन यो ठमेलमा छ छाया सेन्टर, त्यहाँ महाकाया ग्रुप र अन्य भारतीय NT group, Naitik group, RG group, SG group, Seti group र नेपाल स्थित बीपी ग्रुपले मिलेर एउटा क्यासिनो इभेन्ट गर्ने को अर्गनाइज हुन्छ। भारतबाट महाकाया ग्रुपका मुख्य व्यक्ति सुरेश महाजनले आफ्नो समूह क्रमशः निरज कुमार, गौरव खत्री, दिनेश वर्मा, विक्रम सिंह, प्रमोद मौर्य, हिराशेखर मल्लीपुरी, कमल खरबन्दा लगायत आफ्नो समूहले करिब 40-50 जना व्यक्तिहरूलाई क्यासिनो इभेन्टमा सहभागी गराउने गरेर लिएर आउँछन् र सँगसँगै त्यही महाकाया ग्रुपको तर्फबाट केही व्यक्तिहरू डिलरको रूपमा क्रुपियर जसले यो क्यासिनो डिलरको रूपमा पनि उतैबाट लिएर आइन्छ। यो महाकाया ग्रुपको सञ्चालक सुरेश महाजन भन्ने भारत दिल्ली स्थित निवासी हुन् र उनले विगत 2 वर्षदेखि नेपाल, भारत, श्रीलङ्का, भियतनाम, कम्बोडिया र भारतका धेरै ठाउँहरूमा यो क्यासिनोको विभिन्न इभेन्टहरू सञ्चालन गरिएको र इन्डियन फ्लस गेमहरू खेलाउने गर्ने भन्ने बुझिएको छ। र उनले यही डिसेम्बरको 11 देखि 14 तारिकसम्म 4 दिनको इभेन्टको लागि होटल अलफ्ट, होटल म्यारियट, होटल राडिसनमा करिब 110वटा रुमहरू बुक गरिएको पाइएको छ। र नेपाल कनेक्सन हेर्दाखेरि महाकाया समूहको, विशेष गरेर सुरेश महाजनको, क्यासिनो प्राइडका सञ्चालक विनय शाह, केही क्यासिनो सञ्चालकहरू र क्यासिनो रिलेटेड क्राइममा इन्भल्भ भएका व्यक्तिहरूसँग सम्पर्क देखिन्छ, जसमा दावा सेट्टी भन्ने दावा शेर्पा पनि पर्छन् र जो अहिले हाम्रै हिरासतमा जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा अनुसन्धानको लागि राखिएका छन्। त्यही क्यासिनो प्राइडको लुटपाट, ठगी, आगजनी, चोरीको अनुसन्धानको निम्ति नेपालको तर्फबाट यो इभेन्टमा बीपी ग्रुपका विनोद भन्ने जनार्दन उप्रेतीको संलग्नता भेटिएको छ। उनी नेपालको तर्फबाट मुख्य आयोजक हुन्। अन्य इभेन्ट आयोजक, खेलाडी र कर्मचारीहरूलाई होटलको, प्लेनको अनि यो टेबल बुकिङको सम्पूर्ण म्यानेजमेन्टको काम गर्ने पनि गर्छन् र बीपी ग्रुपको नामबाट होटल र क्यासिनोको बिल भुक्तानी गर्ने काम गरेका छन् र स्वयं नेपाली नागरिक भएर स्वयं जुवा खेल्ने कार्यमा संलग्न रहेको भेटिएको छ। र यो महाकाया ग्रुपको तर्फबाट नक्कली खेलाडी बनेर आउने व्यक्तिहरू र यही खेललाई अर्गनाइज गर्नको लागि डिलरहरू र अन्य कर्मचारीहरूको नेपालमा त्यो इभेन्टमा, त्यो पर्टिकुलर प्लेसमा, पर्टिकुलर डेटमा म्यानेजमेन्ट गर्ने काम उनबाट हुन्छ। ठगी गर्ने यो एउटा स्क्याम हो। यो ठगी गर्ने मुख्य योजनाकार महाकाया ग्रुपका मुख्य व्यक्ति सुरेश महाजन र निजको समूहमा विभिन्न भूमिका रहेका व्यक्तिहरू र बीपी ग्रुपको तर्फबाट नेपालका त्यो क्यासिनोसँग सम्बन्धित केही व्यक्तिहरूले एक आपसमा मिलेर, एक आपसमा षड्यन्त्र बनाएर, एक आपसमा त्यो प्राप्त हुने ठगीको रकमको भागबन्डा गर्ने शर्तमा यो योजना बनेको छ, स्क्याम प्लान भएको छ। यो यहाँ देखिएको फोटो क्यासिनो वाल्डोको हो। विक्रम सम्वत यही अस्ति डिसेम्बरको 11 तारिकदेखि जुन मैले अघि यहाँहरूलाई भने 11, 12, 13, 14 को इभेन्ट, त्यो इभेन्ट हुनुभन्दा एक दिन अगाडिकै यो एउटा फुटेज म यहाँहरूलाई देखाउँछु, जसमा भारतबाट आएका डमी खेलाडीहरू, त्यसको नेपाली अर्गनाइजर, इन्डियन अर्गनाइजरहरू सबैले क्यासिनो वाल्डोमा बसेर जुवा खेलेको दृश्य हो यो एउटा। र यो दृश्यलाई अलि राम्रोसँग हामीले
आँखामा लेन्स लगाई म्याग्नेटिक कार्ड जस्ता अवैध प्रविधिको प्रयोग गरी क्यासिनोमा जुवा खेल्ने र खेलाउने समूहलाई प्रहरीले पक्राउ गरेको छ।
हेर्नको लागि
सेभ राखे निकालो।
यस्ता कानुन विपरीत कार्य गर्ने जो कोही कारबाहीको दायरामा पर्दछ।
इससे क्या होता है इस लेंस से?
त्यो अघि नै मैले यहाँहरूलाई देखाएको जुन एडभर्टिजमेन्ट थियो, यो ग्रुपहरूले भारतमा पोटेन्सियल खेलाडीहरूको पहिचान गर्छ। त्यो एडभर्टिजमेन्ट मार्फत पोटेन्सियल खेलाडीहरूको पहिचान हुन्छ, जसलाई नेपालमा पशुपतिनाथ दर्शन गराउने, फ्री होटलमा राख्ने, फ्री लिक्वेयर प्रोभाइड हुने र अरू साइट सिइङ हुने समेतको एउटा कम्प्लिट प्याकेजमा नेपाल ल्याउने गरिन्छ, जसमा तिनीहरूलाई राख्नको लागि होटल अलफ्ट, म्यारियट र होटल रेडिसनमा क्रमशः 40, 50 र 20 सबै गरेर 110वटा रुमहरू बुक भएको छ। र डम्मी खेलाडीहरू अघि यहाँहरूले जुन भिडियोमा देख्नुभएको थियो, त्यो भिडियोमा भएका व्यक्तिहरूले आँखामा लेन्स युज गरेर त्यो लेन्सद्वारा त्यो फेक एउटा तास हुन्छ जसलाई पछाडिबाट पनि चिन्न सकिन्छ। त्यो डम्मी खेलाडीहरूलाई चाहिँ सबैलाई होटल अलफ्टमा राखिएको थियो र यो बीपी ग्रुपको तर्फबाट 15 लाख रुपैयाँ नगद बुझाएर उनीहरूलाई त्यहाँ बस्ने रहने व्यवस्था भएको थियो। यो म्याग्नेटिक तास र लेन्स क्यासिनोमा जुन प्रवेश छ त्यसको लागि दिनेश वर्माले भारतबाट नै 50 प्याकेट तासहरू र 4 सेट लेन्सहरू भारतबाट खरिद गरेका हुन्छन् र 12 सेट क्यासिनोमा त्यो तासहरू प्रवेश भएको छ। 38 सेट चाहिँ त्यो दिनमा अर्को भोलिपल्ट पर्सिपल्ट खेल्नको लागि राखिएको हुन्छ। 2 सेट आइलेन्स र त्यसको जुन आइलेन्सको डब्बाहरू हामीले बरामद गर्छौँ र बरामद भएको एक जोर आइलेन्स डमी खेलाडीले लगाइराखेको अवस्थामा हामीले खेल सकेर बाहिरिँदै गर्दाखेरि लगाइराखेको अवस्थामा हामीले बरामद गरेको हो, उनको आँखाबाट निकाल्न लगाएको हो। र अर्को खाली अर्को 4 सेटमध्ये अर्को एउटा सेट चाहिँ गौरव खत्री भन्ने र मोनु भन्नेले लगाएकै अवस्थामा त्यहाँबाट फरार भएको स्थिति छ। यो क्यासिनो सञ्चालक कम्पनी रजिस्ट्रारसँग विवरण माग गर्दाखेरि यो वाल्दु डाइनेस्टी इन्टरटेनमेन्ट प्रालीको नाममा दर्ता रहेको देखिन्छ, जसमा वाइज पिस डेभलपमेन्ट लिमिटेड हङकङको र पेमा गुरुङको सेयर लगत रहेको छ। सञ्चालक अध्यक्ष च्यानम्यान चेङ भन्ने बुझिन्छ र यसको 2 अर्ब बराबरको प्रबन्ध पत्रमा पुँजी उल्लेख छ। हामीले यो बरामद भएका केही नगदहरू, त्यस्तै गरेर विभिन्न एटिएम कार्डहरू र त्यो म्याग्नेटिक तास यहाँ पनि लेआउट गरेर राखेका छौँ, यहाँहरूले भने त्यो खिच्न सक्नुहुन्छ। र त्यसको आई लेन्स अनि त्यसको लिक्विडहरू कम्प्लिट चाहिँ भारतबाट, भारत दिल्लीको रोहिणी सेक्टरमा भएको बिक्की लालवाडी भन्ने व्यक्तिबाट रु 1,10,000 खरिद भन्ने यहाँ जो पक्राउ भएका व्यक्तिहरू छन् उनीहरूले बताएका छन्। र यो इभेन्टको लागि सुरेश महाजन अन्तिम पटक 29 अक्टोबरमा नेपाल आइसकेको देखिन्छ हवाई टिकटहरूको आधारमा र यसमा ल्याइएका सबै खेलाडीहरू 11 तारिक, केही 10 तारिकमा, केही 11 तारिक भनेको डिसेम्बर 11 र डिसेम्बर 10 2025 यो एयर इन्डियाको बाट नेपाल भित्रिएको देखिन्छ। र हामीले अहिलेसम्म 6वटा राहदानीहरू बरामद गरेका छौँ र विभिन्न भारतीय पहिचान खुल्ने भारतीय कार्डहरू र एटिएम कार्डहरू बरामद गरेका छौँ र यसमा मोबाइलहरू बरामद भएका छन्। हामी इन्भेस्टिगेसनको क्रममा छौँ र अहिलेसम्म यो स्क्याममा हुन्डी मार्फत कारोबार हुने तथ्य पनि फेला परेको छ। त्यसमा विनोद नेपाल 2 भन्ने एउटा वाट्सएपमा एउटा भारतीय 10को चित्र छ, त्यो चित्रमा भएको अङ्कलाई प्रयोग गरेर कहाँ कसरी पैसा लेनदेन गर्ने भन्ने कुरा साङ्केतिक रूपमा उल्लेख भएको देखिन्छ। त्यसमा केजी भनेर लेखिएको छ र अहिलेसम्म केजी भनेको चाहिँ लाख भन्ने अर्थ राख्छ यो समूहमा साङ्केतिक भाषाले भन्ने छ। अब हामीले जिल्ला प्रहरी परिसर काठमाडौँले पक्राउ गरेका अहिलेसम्म 7 जना व्यक्तिहरू, 6 जना व्यक्तिहरू हाम्रो हिरासतमा हुनुहुन्छ र यो ठगी कार्यमा संलग्न भएका पहिचान भएका करिब 7 जनाको हामीले पहिचान खुलेका व्यक्तिहरूको खोजी कार्य जारी राखेका छौँ। र दिनेश वर्मा अघि एउटा व्यक्तिको भूमिका के हुन्छ त, म्याग्नेटिक कार्ड र त्यो आई लेन्सहरू व्यवस्थापन गर्ने, भारतबाट व्यवस्थापन गर्ने र समग्रमा जेन्युन खेलाडीहरू जो पोटेन्सियल खेलाडीहरू थिए उनीहरूसँग सँगै बसेर खेल्दाखेरि जति पैसा जितिन्छ त्यो होल टेबलमा होल इभेन्टभरि त्यसको 90% चाहिँ इभेन्ट म्यानेजमेन्ट गर्ने व्यक्तिहरूले लैजाने र बाँकी 10% चाहिँ यो डम्मी खेलाडीहरू जसले आँखामा लेन्स लगाउँछन्, जसले तास म्याग्नेटिक तास बाँड्छन्, उनीहरूको बिचमा डिभाइड हुने शर्तमा यहाँ चाहिँ यो स्क्यामलाई एउटा अन्तिम स्वरूप दिएको पाइएको छ। र यो व्यक्तिले आफूसँग विक्रम सिंह र प्रमोद मौर्य भन्ने डम्मी खेलाडीलाई त्यो आफ्नो साथमा लिएर आउँछन् र किन धेरै डम्मी खेलाडीहरू चाहिन्छ भनेपछि उनीहरूको भनाइअनुसार त्यो लेन्स लगाएर व्यक्तिले 2 घन्टादेखि 3 घन्टाभन्दा बढी उनीहरूले त्यो लगाउन सक्दैनन्, आँखामा पेन हुन्छ। पेन भएको कारणले गर्दाखेरि त्यो टेबलमा बस्ने विभिन्न 10वटा जति टेबलहरू यहाँ बुकिङ भएको देखिन्छ, त्यो टेबलहरूमा बसेर घुमेर खेल्दाखेरि त्यो सिफ्टमा रिलिफ चाहिने भएको कारणले गर्दाखेरि 2-3 घन्टा 2-3 घन्टामा चेन्ज गर्ने गरिन्छ। र यो सबै डमी प्लेयरहरू र त्यो अर्गनाइजरहरू सबै अलफ्ट होटलमा बसेको छन्। 208 नम्बरमा उनीहरूले यो चुम्बकीय तास, म्याग्नेटिक तास राखेको र त्यहीँबाट बरामद भएको अवस्था हो, जुन अघि भिडियोमा पनि हामीले देखिसकेका छौँ। अर्को यो दिनेश वर्मासँग अर्को एकजना विक्रम सिंह हुन्छ, जसले पनि केही डम्मी खेलाडीहरू लिएर आउँछ। ऊ पनि यही कन्ट्र्याक्टमा 90% चाहिँ इभेन्ट सञ्चालकलाई दिने गरेर र बाँकी 10% डम्मीहरूले बाँड्ने गरेर चाहिँ आएको हो। र यो व्यक्ति विक्रम सिंह र प्रमोद मौर्य जो पहिला पनि नेपालको क्यासिनो भैरवाको एलिगेन्ट क्यासिनो र काठमाडौँको प्राइड क्यासिनो जुन हायातको हो, त्यहाँ पनि सँगै खेलेको डम्मीको रूपमा एक वर्ष अगाडि भन्ने खुलेको छ। समग्रमा यो होल स्क्यामलाई भारतमा रहेको एउटा समूहले एडभर्टिजमेन्ट गरेर पोटेन्सियल खेलाडीहरू र त्यहाँको इभेन्ट गर्ने ग्रुपहरूको बिचमा समन्वय गरिकन पोटेन्सियल खेलाडीहरू, बढी प्रशस्त पैसा हुने खेलाडीहरूलाई उनीहरूले नेपालमा लिएर आउने, त्यसको लागि सुरेश महाजनले नेपालका जनार्दन भनिने जनार्दन उप्रेती, यो विनोद भनिने जनार्दन उप्रेतीसँग मिलेर, नेपाली पार्टनरसँग मिलेर चाहिँ त्यसलाई इभेन्ट सञ्चालन गर्ने र आफ्ना व्यक्तिहरू म्यानेजर निरज कुमार अहिले फरार छन्, म्यानेजरसँग सँगै दिनेश वर्मा, विक्रम सिंह, प्रमोद मौर्य भन्ने डम्मी खेलाडी जसले आँखामा लेन्स लगाउँछन्, जसले म्याग्नेटिक तासहरूको व्यवस्थापन गर्छन्। यस्तै गरेर अर्को गौरव खत्री भन्ने व्यक्ति मार्फत डिलरहरू जो तास बाँड्नको लागि त्यो उतैबाट भारतबाटै आफूसँगै लिएर यही आएको हुन्छन् डिलरहरू दुईजना। यो समग्रतामा यो ठगीको योजना बनिन्छ र सोझा पैसा भएका र जुवाको लत लागेका भारतीय व्यक्तिहरू र यही क्यासिनोमा आउने अन्य विदेशी पर्यटकहरूलाई ठग्ने हुन्छ। यो समग्र स्क्याममा क्षति र नोक्सानको कुरा हेर्दाखेरि हाम्रो राज्यलाई कर छलीको एउटा कर छलीले पर्ने प्रभावबाट राज्य आक्रान्त हुन्छ। कुनै पनि राजस्व कर प्राप्त हुँदैन। अर्को हाम्रो होल राष्ट्रको जुन छवि छ, देशको क्यासिनो पर्यटन जुन छ हामीले सोचेको, त्यो बदनाम भएर इन्टरनेसनल्ली हाम्रो इमेज चाहिँ खराब हुन सक्ने अवस्था नेपालमा यस्तो हुँदो रहेछ भनेर यो क्षति नोक्सान हुने देखिन्छ। र गैर ब्याङ्किङ प्रणाली प्रयोग भएको कारणले गर्दाखेरि कालो धनहरूको उपयोग हुने यसको सम्भावना देखिन्छ। मनी लन्ड्रिङ, यो टेररिस्ट फाइनेन्सिङ, अन्य यो पैसाहरूबाट स्मग्लिङको खतराले हाम्रो देशको वित्तीय विश्वसनीयता, फाइनेन्सियल जुन त्यो एउटा क्रेडिबिलिटी छ त्यसमाथि प्रश्न चिन्ह खडा भएर नोक्सान हुने अवस्था देखिन्छ। र जेन्युन खेलाडीहरू जो नेपालमा आउँछन्, वास्तविक खेलाडीहरू, जुवा खेल्न आएका, मनोरञ्जन गर्न आउने वास्तविक खेलाडीहरूलाई असर पर्छ र मनोरञ्जनको लागि आउने विदेशी पर्यटकहरूमा यस्तो स्क्यामहरूले नकारात्मक प्रभाव पर्ने देखिन्छ र खेलाडीहरू षड्यन्त्रपूर्वक जुवा भनेको हार जितको संयोगमा स्किलको आधारमा खेलिने खेल हो र यसमा चाहिँ व्यक्तिहरूले डिलर गर्नेले अर्को डमी प्लेयरहरूले एक आपसमा मिले मतको गरेको कारणले गर्दाखेरि यो फ्लस खेलमा अधिकांश मान्छेहरूले जित्ने सम्भावना न्यून, एकदम न्यून हुने कारणले गर्दाखेरि यो समग्र देशको लागि अनि व्यक्तिको लागि, क्यासिनो उद्योगको लागि कतैबाट पनि सकारात्मकभन्दा नकारात्मकता अभिवृद्धि गर्ने खालको छ। र यो ग्रे लिस्टमा जुन छ हाम्रो financial action task फोर्सले जुन ग्रे लिस्टमा राखेको छ नेपाललाई, अझ यस्तो कारणले गर्दाखेरि झन् खराब हुने देखिन्छ। र त्यहीलाई मध्यनजर राखेर हामीले क्यासिनो व्यवसाय, पर्यटन व्यवसाय क्लिन हुनुपर्छ, विश्वसनीय हुनुपर्छ भनेर यो अपरेसनमा बढी फोकस भएर काम गरेका थियौँ। यसको कानुनी प्रावधानलाई अहिलेसम्म हामीले इन्भेस्टिगेसनमा हेर्दाखेरि पर्यटन विभागले क्यासिनोबाट कसैले आकस्मिक रूपमा जित्छ भनेपछि त्यसको भुक्तानी हुनु पूर्व नियमानुसारको आकस्मिक लाभ कर कटी भएको हुनुपर्छ। तेस्रो पक्षसँग कतैबाट पनि सम्झौता गरेर अथवा कुनै पनि तरिकाले क्यासिनो सञ्चालन गर्न पाइँदैन भनेको छ। यसको उल्लङ्घन भएको देखिन्छ। त्यसको हामीले पर्यटन विभागसँग समन्वय गरेर आवश्यक काम कारबाही गर्नेछौँ। त्यसको अतिरिक्त क्यासिनो नियमावलीलाई हेर्ने हो भनेपछि अब शङ्कास्पद अनधिकृत जुन व्यक्तिहरू क्यासिनोमा प्रवेश भयो भनेपछि नेपाल प्रहरीलाई जानकारी दिनुपर्ने भन्ने कुरा, सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी प्रचलित कानुन बमोजिमका निर्देशनहरू पालन गर्नुपर्ने, त्यो इजाजत पत्रमा तोकिएका कुराहरू, बेट लिमिट नभएको, क्यासिनो खेलमा नेपालीहरूले खेल्न नपाउने, स्थलमै प्रवेश गर्न नपाउने, कर्मचारी बाहेक खेल्न नपाउने र क्यासिनोमा प्रयोग हुने उपकरणहरूको सन्दर्भमा त्यो विभाग, पर्यटन विभागले जानकारी पाउनुपर्ने अनि त्यसैको अनुमतिमा प्रयोग हुनुपर्ने जुन शर्तहरू छन् क्यासिनो नियमावलीमा भएका, ती शर्तहरूको पनि यो इभेन्टमा र यो अवधिमा उल्लङ्घन भएको देखिन्छ। यसको पनि हामी इन्भेस्टिगेसन गर्छौँ र फौजदारी लायबिलिटी अन्तर्गत ठगी गर्न नहुने जुन अपराध मुलुकी अपराध संहिता 2074 ले गरेको व्यवस्था छ, त्यसमा ठगी गर्न नहुने कुनै पनि तवरले फकाएर, झुक्क्याएर अनि कुनै पनि तवरले धोका दिएर कसैलाई पनि बेइमानीपूर्वक हानि नोक्सानी पुर्याउन नहुने, त्यस्तो लाभ गरेकोमा त्यसलाई ठगी गरेको मानिनेछ। त्यो ठगी गरेको बिगो बराबरको रकम जफत हुने र अधिकतम 7 वर्षसम्म कैद सजायको जुन प्रबन्ध मुलुकी अपराध संहिताको दफा 249 ले गरेको छ, त्यसको शीर्षकमा हामीले मुद्दा दर्ता गरेर यसलाई यो स्क्यामको इन्भेस्टिगेसन गरिराखेका कुरा पनि म यहाँहरूलाई जानकारी गराउँछु।